यो देशमा दिउँसै दिन दहाडै पशुपति आर्यघाटमा लास जलाइरहँदाखेरि लासको मासुको टुक्रोलाई किनबेच गरेको समाचार हामीले सुनिरहँदाखेरि यो देशको सरकार बेखबर भइरहेको समाचार पनि हामी पढिरहेका छौँ।
त्यही त यहाँबाट त्यो बाहुनले चाहिँ बाहुनै भनौँ न, अब बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै थियो, एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै, हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि दुई तिनजना केटाहरूलाई बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदियो, एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले चाहिँ। अनि हामीले चाहिँ के गरेको यस्तो भनेर कोइला हो खरानी हो यतिको दिएर पठाइदिएको भन्छ। पछि खोज्नु पनि गयौँ, खोजेर आइसकेपछि इन्क्वायरी गर्दाखेरि उसले भन्छ 400 रुपियाँ पैसा मैले लिएको, 100 रुपियाँ पैसा चाहिँ त्यो केटाहरूलाई दिएको भनेर भन्नेमा आएपछि अनि पुलिसलाई खबर गरेर उता पठाएछ, समितिको मान्छेलाई पनि भनेको आज हाम्रो भयो, अर्को दिनदेखि अर्को पनि हुनसक्छ भनेर चाहिँ एउटा ऊ भयो क्या हामीलाई चाहिँ। अब यो पशुपति जस्तो ठाउँमा फेरि।
घरपट्टिलाई तिरिसकेको पैसा जसले तिरेको उसैले लिएर जान्छ, एकै दिन चारवटा चेक काटेर। तपाईहरुलाई आवश्यकता पर्यो भने म यी चेकका श्रृङ्खलाहरू देखाउँछु, यी कागजहरू देखाउँछु। जसलाई तिर्नुपर्ने हो उसको नाममा चेक काटेको छ। चेक काटिसकेपछि त्यो चेक चाहिँ फेरि गएर कसले गरेको छ नि, जसले चेक इस्यु गरेको छ उसैको नाममा खातामा लगेर जम्मा गरेको छ। त्यसलाई सरकारी वकिल कार्यालयले भन्छ यो ठगी होइन, मुद्दा चलाउन मिल्दैन, बयान त्यो किसिमको गरिसकेको छ। अथवा यो पनि के लीलानाथ अधिकारीको जस्तै शरणार्थी बेचेको जस्तै इस्यु हो त जापानको। यति भनिरहँदाखेरि आज म सेतो लुगा लगाएर तपाईहरुको सामान्यमा उभिएको छु। नेवारी परम्परा अनुसार आजको लागिलाई गाई जात्रा अत्यन्त महत्त्वपूर्ण पर्व पनि हो। तथापि म गाई जात्राको विषयवस्तुलाई लिएर जानुभन्दा पनि अगाडि यो देशमा संसदमा जानुहोस् गाई जात्रा छ, कार्यपालिकामा जानुहोस् गाई जात्रा छ, न्यायपालिकामा जानुहोस् गाई जात्रा छ, अर्को गाई जात्रा फेरि किन मैले थप्ने? त्यसले गर्दाखेरि अलिकति पर बसेको। तपाईलाई म आज घटनाहरूको सम्झना मात्रै दिलाउँछु। यो देशमा गणतन्त्रको नामबाट शासन सत्ता चलिरहँदाखेरिको अवस्थामा के के भएका छन् भन्ने कुरामा प्रमाण र आधारमा अथवा तथ्यमा बसेर म तपाईँहरूसँग कुरा गर्छु। तपाईँ हाम्रो अगाडि सांसदहरूले किनबेचमा नाम मुछिएको, मान्छेहरू किनबेच भइरहेको घटनाहरू त हाम्रो लागि सामान्य नै भएका थिए, ती खासै समाचार बन्न सकेनन्। केही दिन अगाडि तपाईँहरूले यो पनि सुन्नुभएको हुनुहुन्छ, यो देशमा 3.5 वर्षसम्म माननीय लेखेर पुलिसको असाईलाई बडीगार्ड लिएर हिँडिरहेको एकजना संवैधानिक अङ्गका सदस्य, संवैधानिक पदाधिकारी पनि नक्कली रहेछन्, भाषा आयोगको सदस्य। यो तपाईँहरूको सामान्य समाचार आइसक्यो। मलाई यति त बुझाइदिनुहोस्, यो सरकार सक्कली हो कि नक्कली हो? यो देशको कानुन सक्कली हो कि नक्कली हो? यति त बुझाइदिनुहोस्। र म तपाईँहरूलाई केही सूचनाहरू दिन चाहन्छु। अहिले यतिखेर एउटा दुईटा घटनाहरू मैले श्रृङ्खलाबद्ध रूपबाट लिएर आएको छु। नेपाल यतिखेर सहकारीका नामबाट टाट पल्टिने क्रम चलिरहेको छ। नेपालभित्रको सम्पूर्ण ब्याङ्किङ सिस्टमहरू लगभग लगभग निराशाजनक अवस्थामा गइरहेको छ। यस्तै गरेर ठगी गरिरहेको एउटा थापाथलीको ट्रेड टावरको पनि एउटा श्रृङ्खला मैले भेट्टाएर लिएर आएको छु। त्यो विषयवस्तुलाई अदालतभित्र पुलिसको केसभित्रबाट अथवा ठगीमा मुद्दा चलाउनुपर्छ भनेर लिएर जाँदाखेरि नेपालको सरकारी वकिल कार्यालयले कति हदसम्मको कारवाही गर्दो रहेछ तपाईँहरूलाई एउटा सानो सूचना दिन चाहन्छु। रहेछ के भनेर भन्नुहुन्छ भने घरपट्टिलाई तिरिसकेको पैसा जसले तिरेको उसैले लिएर जान्छ, एकै दिन चारवटा चेक काटेर। तपाईँहरूलाई आवश्यकता पर्यो भने म यी चेकका श्रृङ्खलाहरू देखाउँछु, यी कागजहरू देखाउँछु। जसलाई तिर्नुपर्ने हो उसको नाममा चेक काटेको छ। चेक काटिसकेपछि त्यो चेक चाहिँ फेरि गएर कसले गरेको छ नि, जसले चेक इस्यु गरेको छ उसैको नाममा खातामा लगेर जम्मा गरेको छ। त्यसलाई सरकारी वकिल कार्यालयले भन्छ यो ठगी होइन, मुद्दा चलाउन मिल्दैन, बयान त्यो किसिमको गरिसकेको छ। अथवा यो पनि के लीलानाथ अधिकारीको जस्तै शरणार्थी बेचेको जस्तै इस्यु हो त जापानको। आज महाधिवक्ता कार्यालयमा गएर तपाईँहरूले सोधिदिनु होला, ठगी भनेको चाहिँ के हो, केलाई ठगी भन्छौ? चेक काटेका छौ, चेक दिएका छौ, त्यो चेकको भुक्तानी जसले चेक इस्यु गरेको छ त्यसैले लगिरहेको छ भने यो देशको आर्थिक अपराध कसले गरिरहेको छ? तपाईँ हामीले थाहा पाइरहँदाखेरि, तपाईँ हामीले सुनिरहँदाखेरि टुँडी खेल पनि कुनै बेला मनोज भेटवाल भन्ने मानिसले बिक्री गरेर सटर भाडामा लगाएका थिए। यो यही शासन सत्ताभित्रको खेल होइन र? तसर्थ मैले तपाईँहरूलाई यो ट्रेड टावरको विषयवस्तुमा गरिरहेका गम्भीर अपराधका डकुमेन्टहरू म तपाईहरुलाई व्हाट्सएपबाट उपलब्ध गराइदिन्छु। यो किसिमका गतिविधिहरू कहिलेसम्म यो राज्यले संरक्षण गरेर राख्छ? कहिलेसम्म न्यायपालिकाहरूमाथि यसले गुमराह बनाएर राख्छ? कहिलेसम्म यो देशमा नन्दप्रसाद अधिकारीको लासमाथि राजनीति गरेर झुन्डिरहन्छ यो सरकार? अनि कहिलेसम्म यो देशमा राज्य शासन सत्ता न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाभित्रको अवस्थामा गुल्झिरहन्छ? यो देशमा व्यवस्थापिकाको संसदको महासचिवको नागरिकता दुईटा भएको प्रमाण लिएर हामीले उजुर गर्न जाँदाखेरि हाम्रो उजुरी दर्ता भएको छैन। हामीले यो केसलाई लिएर गएर पुलिसको परिसरमा लगेर दिँदाखेरि अहिलेसम्म सुनवाई भएको छैन। तपाईहरुसँग मेरो विनम्रतापूर्ण अनुरोध छ, भोलि नेपालको महाधिवक्ता कार्यालयमा गएर ट्रेड टावरको ठगीको विषयमा के भएको हो भनेर एकतालि सोधिदिनु होला, एकतालि निकालिदिनु होला। त्यस पछाडि यो देशको विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट यो देशको ठगीको अध्यायको इतिहासको एउटा अध्यायको सुरुवात हुनेछ, थाहा हुनेछ, तपाईहरुलाई प्रमाणहरू पर्याप्त मात्रामा आउन सुरुवात हुनेछ। तसर्थ यी सम्पूर्ण कुराको श्रृङ्खलाहरूलाई तपाईहरुलाई थप चाहिएका डकुमेन्टहरूको लागिलाई म मेरो ठाउँबाट तपाईहरुलाई उपलब्ध गराउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू उपलब्ध गराउन तयार छु यस विषयमा। अब जान्छु तपाईहरुलाई संसदभित्रको, संसद नेपाली जनताको संसद हो, संसद नेपाली जनताको हक हितको लागिलाई व्यवस्थापन गर्नको लागि गरिएको हो। यदि हो भने बहुविवाहमा मुद्दा लाग्छ भनेर त्यसलाई अल्मल्याउनको लागि बहुविवाहको व्यवस्थापन गर्न गरिएको संसद होइन, जहाँ अहिले बहुविवाहको लागि ऐन नियमहरूको तर्जुमा भइरहेको, ड्राफ्ट भइरहेको सूचनाहरू आइरहेको छ, जहाँ अहिले यो देशभित्रको ठगीका श्रृङ्खलाहरूभित्र मुछिएका मानिसहरूलाई एक एक गरेर कसरी संरक्षण गर्ने भन्ने कुरामा इस्युहरू उठाइएको छ। यो देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्रको बसिरहेको यो सिन्डिकेटलाई जबसम्म तपाईँहरूले भत्काउन सक्नुहुन्न, जबसम्म यो चिज गर्न सक्नुहुन्न, तबसम्म त्यो कुरोको अन्त्य हुँदैन हो। त्यसका लागिलाई मिडियाकर्मीहरू पनि हामीहरूलाई साथ दिनुहोस्, हामीहरू पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामीहरू गोलबद्ध भएर एउटा चिजमा लिएर जाउँ। यो चिज गर्न जाँदाखेरि अब आवश्यकता पर्यो भने महाधिवक्ता कार्यालय, नेपाल प्रहरी, नेपाली सेना अथवा आवश्यकता अनुसार अदालतमा पनि गएर हामीहरूले खबरदारी गर्दै अब सोध्नु परेको छ, तपाईँले गरेको फैसला नेपालको कानुन कुन कानुन अनुसार भएको छ? महाधिवक्तालाई गएर यदि सोध्न सक्ने तागत राख्नु परेको छ, तपाईँले यो गरिरहेको अध्याय सही छ कि छैन भन्ने कुरोमा प्रश्न गर्न सक्ने हैसियत तपाईँ पत्रकार बन्धुहरूले राख्नुपर्नेछ। त्यसका लागि हामीहरूले पाएका सूचनाहरू हामी तपाईँहरूलाई दिन्छौँ। हामीले थाहा पाइरहेका छौँ नगर विकासले टाउन प्लानिङका नाममा यसको जग्गा उसलाई बेचिरहेको छ, उसको जग्गा उसलाई बेचिरहेको छ। त्यहाँभित्र पनि जग्गाका चलखेलहरूभित्र यो सरकारी निकायले नै बेइमानी गरेका सूचनाहरूले पाइरहेका छौँ। मैले पटक पटक मनोजजीलाई भनेको छु, अब पत्रकार तपाईँहरूले दिनुहोस् सूचना, हामीहरूसँग आएका छौँ, जाउँ एकपल्ट यो देशमा ती व्यथितिहरूको विरुद्धमा कम्तीमा कानुनी लडाइँ गर्नको लागि सडकमा जान तयार हुनुहोस्, हामी पनि तयार छौँ। यो हामीले पनि आवाज उठाइरहेका छौँ। तसर्थ गर्दाखेरि यो ठगीका श्रृङ्खलाहरूको अध्यायलाई अन्त्य गर्नका लागिलाई यो गाई जात्राले तपाईँहरूलाई एउटा ऊर्जा दियोस्, शक्ति दियोस् र त्यो सम्पूर्ण कुराहरूको शक्तिको आधारबाट हामीहरू कहीँ न कहीँ एउटा अन्तिम निर्णायक अवस्थामा पुर्याउनको लागिलाई साथ दिनुहोस् भन्दै तपाईँ पत्रकार बन्धुहरूसँगबाट आज मैले बिदा माग्छु। धन्यवाद।
सबै समाचार मिडियामा आइसकेका छन्। त्यही भएर कानुनी विदहरूलाई, राजनीतिक विदहरूलाई जय नेवाको तर्फबाट के भन्न चाहन्छ भने, यदि हामीले आन्दोलन गर्दा, सांस्कृतिक आन्दोलन गर्दा हामीलाई कुनै पनि राष्ट्रघाती दलालहरूले जबरजस्ती गर्नु खोज्छ भने त्यसमा साथ दिनुको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। अहिले देशमा भएका गतिविधिहरू हामीले हेर्न नसक्ने अवस्था छ। हामीले जुन अहिलेका लिडरसिपहरूलाई सुनको कचौरा दिँदा पनि उहाँहरूले विदेशमा गएर भिख माग्ने चलन बनाएको छ। हाम्रो नेपाली आमालाई बन्दगी राखेर विदेशमा ढिटो राखेको अवस्था पनि देखेको छ। यो नेपाली आमालाई ढिटो राख्ने नेतृत्वहरूलाई हामीले गर्नु खोजेका के भने, हिजो देशको लागि साँच्चैकै एउटा आवाज उठाउने, बुलन्द सडकमा यो देश रहनुपर्छ भन्ने साथीहरूलाई हिरासतमा राख्ने साथीहरूलाई हामीले 4x4 को जनअदालत खोलेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुको लागि पनि जे नेवाले आवाज उठाएको छ। त्यो भएको हुँदा तपाईँ हामी पत्रकार मात्र होइन, तपाईँ हामी सबै नेपाली हौँ। पहिला हामी नेपाली भनेर चिन्नु पर्यो, हामी नेपाली होइन भने नेपाली होइन भन्नु पर्यो। त्यो भएर हामी नेपाली हुनुको लागि, नेपाल भूमि रहनु दिनुको लागि हामी राष्ट्रवादी हुनुपर्छ। हामी केपीवादी होइन, प्रचण्डवादी होइन, शेरेवादी होइन, राजावादी होइन, हामी राष्ट्रवादी हुनुपर्छ भन्ने जे नेवाले आवाज उठाइरहेका छौँ। हाम्रो नारा चारवटा मात्रै छ, कला, संस्कृति, सम्पदा र पहिचान जोगाउनको लागि जय नेवाले टोल टोल गाउँ गाउँमा सङ्गठन विस्तार गरिरहेका छौँ। हामीले अब छोड्दैनौँ, नेवार समुदायहरू चुप लाएर बस्न सक्ने अवस्था छैन। किन हाम्रो कृषियोग्य जग्गाहरू हामीले उत्पादन गर्ने चिजहरू आज ध्वस्त बनाउँदै बाटो बनाउँदै हाम्रो नेपाली समुदायहरूलाई आज विकास गरे भनेर केही व्यक्ति विदेशबाट आएका उरुसहरूले आज नेपाललाई बन्दगी मात्रै होइन, नेपाली जनतालाई विदेशमा बाध्य बनाएका छन् बेच्नको लागि। तपाईँ हामी बेचिरहेका छौँ। तपाईँ हामी आज साँच्चैकै भन्ने हो भनेदेखि एउटा विदेशीको ऋणमा बोकेर आज नेपालको चार कुनामा धोका लाउने अवस्था छ। देशद्रोहीहरूको कारणले नेपाल आमालाई बन्दगी राखेको हुँदा यो नेपाल आमालाई फर्काउनको लागि सबै अभियन्ताहरू एकजुट हुनुको लागि बारम्बार अनुरोध गर्दछु। ऊ नेता होइन, म नेता होइन, त्यो नेता होइन, पहिला राष्ट्रवादी बन्नको लागि अनुरोध गर्न चाहन्छौँ। जय नेवारले चाहेको के भने अब गाउँ गाउँबाट, टोल टोलबाट, आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचारहरूलाई हामीले नङ्गो झार बनाउनु पर्छ। अब 75 जिल्लामा विकेन्द्रीकृत आन्दोलन गर्नको लागि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। विकेन्द्रित आन्दोलन भनेको आफ्नो गाउँमा आफैले आन्दोलन गर्ने, सहर केन्द्रीकृत होइन। हिजो केही दलहरूले, राष्ट्रघातीहरूले यही देश बेच्ने जुन गणतन्त्र ल्याउनुको लागि यो राष्ट्रघाती दलालसँग एकता गर्नेहरूले आज रोडमा हाम्रै दाजुभाइ मारेर आज चुप्प लाएर बसेका छन्। उहाँहरूलाई पनि खबरदार, तपाईँहरूको पार्टी होइन, राष्ट्र नभए पार्टी कहाँ रहन्छ? राष्ट्र जोगाउनको लागि तपाईँहरूले निन्दा खोल्नुहोस्। तपाईँहरूले एउटा राष्ट्रको नाममा आज गणतन्त्रको नुन खाएर राजाको नाम बेचेर खाइरहनु भएको छ। राजाले राजा बन्छु भनेका छैनन्, राष्ट्र रहोस् भन्ने उहाँको चाहना थियो। त्यो जोगाउनको लागि हामी जय नेवा जस्तो सुकै अवस्थामा पनि यो सडकमा आवश्यक परे बलिदान दिनु पनि तयार छौँ। आवश्यक परे हामी यही राष्ट्रघातीहरूसँग बलिदान लिनु पनि तयार भएर जय नेवा हामीले 2082मा तयारी गऱ्यौँ। आज हाम्रो विभिन्न ठाउँमा ललितपुर, भक्तपुर, काठमाडौँमा कुना कुनामा सङ्गठन विस्तार भएको छ। साथीहरू, हामीले कार्यक्रम गर्दाखेरि मिडियाकर्मी साथीहरू आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामीले राष्ट्रघाती दलालहरूको फोटो खिच्ने होइन, साँच्चै राष्ट्रवादीहरूको अन्तर्वार्ता राखिदिनुको लागि, राष्ट्रवादीहरूले गरेका कामको पहिचान देखाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी चुप लाएर बस्दैनौँ। देखि हामीले आज नेपालमा एउटा बैङ्कले, एउटा वित्तीय संस्थाले नेपाली जनताले 1 लाख रुपियाँ ऋण लिएर 11 लाख तिर्दा पनि उहाँहरूको घर लिलाम गरिरहेका छन्। त्यही अवस्थामा विदेशीले बुझेर आज नेपाली जनताको अनुहार देखाएर सुनको कचौरा लिएर गएर नेपाल बन्दगी राखेका विदेशीले आज नेपालमा कि पैसा फिर्ता गर, होइन भने नेपालमा चाबी लाउँछु भन्दा पनि यो दलहरू कहाँ छन्? दलका साथीहरू, तपाईँहरू अब दलमा नबस्नुहोला। सायद दलमा बस्दा पनि तपाईँहरूलाई विचलित बनाउँदै उहाँहरूले भ्रष्टाचार गरेको छ भने जे नेवामा निवेदन दिनुहोला। तपाईँहरूको जुन निवेदनको अनुसारले तपाईँहरूको नाम नखोली भ्रष्टाचारलाई कालो मुस्लो दलेर रोडमा घुमाउने काम हामी जय नेवाले गर्छु भन्दै बिदा हुन्छु। हस्त, जय नेवा, जय नेवा, जय नेवा।